नेपाली सेनाले काठमाडौँलाई तराईसँग जोड्ने द्रुत मार्ग निर्माणको काम तोकिएकै समयभित्र सम्पन्न हुने गरी अघि बढाएको जनाएको छ। मंगलबार संघीय संसदको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा हालसम्मको कार्य प्रगति विवरण पेश गर्दै सेनाले आगामी 2079 साल असोज महिनाभित्र सो आयोजनाको सम्पूर्ण काम सम्पन्न गर्ने गरी कामलाई अघि बढाइएको बताएको छ। निर्धारित समय सीमाभित्र सो आयोजनाको कामलाई सम्पन्न गर्ने गरी आवश्यकता अनुसार राष्ट्रिय तथा अन्तर्राष्ट्रिय निर्माण व्यवसायीहरू पनि सो आयोजनाको काममा परिचालन गरिएको आयोजनाले जनाएको छ।
निर्धारित समय सीमाभित्र सम्पन्न गर्ने गरी आयोजनाका क्रियाकलापहरू र सहायक क्रियाकलापहरूको कार्यतालिकाहरू अनुसार निर्माण कार्यहरू अगाडि बढाइएको छ। आयोजनाको क्रियाकलापको सुरु र सम्पन्न मिति कार्यतालिकामा देखाइएको छ।
सो आयोजना अन्तर्गतको पुल निर्माणको कामलाई पनि सुरु गरिएको नेपाली सेनाले जनाएको छ। सेनाले आयोजनाको 656 रोपनी जग्गा अधिग्रहणको काम बाँकी रहेको उल्लेख गर्दै त्यसलाई पनि अघि बढाउने जानकारी दिएको छ।
पुल निर्माण सम्बन्धमा चाहिँ पुल निर्माण दुईवटा मोडेलबाट गरिनेछ, जसअनुसार चाहिँ यो स्पेसल ब्रिजहरू भन्छ जो चाहिँ एकदम टल ब्रिजहरू हुन्छ।
आयोजनाले सुरुङ मार्ग निर्माण हुने खण्डमा रुख कटानको कामलाई पनि सुरु गरिएको जनाएको छ। समितिको बैठकमा आयोजनाको विस्तृत परियोजना प्रतिवेदन 10 करोड लागतमा निर्माण गरिएको र त्यो स्वीकृतिका लागि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पेश गरिएको जानकारी गराइएको थियो। यसैबीच राष्ट्रिय सरोकार तथा समन्वय समितिले आयोजनाले तयार पारेको विस्तृत परियोजना प्रतिवेदन मन्त्री परिषद बैठकबाट स्वीकृत गरी काठमाडौँ तराई मधेस द्रुत मार्ग सडक आयोजना निर्माणको कामलाई निर्धारित समयभित्रै सम्पन्न गर्न नेपाली सेनालाई सहज बाटो खोलिदिन सरकारलाई निर्देशन पनि दिएको छ।
नेपाल सरकारले यो आयोजना काठमाडौँ तराई मधेस द्रुत मार्गको सन्दर्भमा यसलाई समयमै सम्पन्न गर्नको लागि अहिले एकदम चर्चामा रहेको डिपिआर रिपोर्ट तत्काल स्वीकृति गरी आयोजनालाई सहज ढङ्गले अगाडि बढाउनको लागि चाहिँ यो बाटो खोल्नुपर्ने अवस्था देखिएको छ।
बैठकमा समितिका सदस्यहरूले सो आयोजनाको कामलाई अघि बढाउँदा स्थानीय जनतालाई मारमा पार्ने काम नगर्न पनि नेपाली सेनाको ध्यानाकर्षण गराएका थिए। 76.2 किलोमिटर लम्बाइ रहेको सो सडक आयोजनाको निर्माणको जिम्मेवारी नेपाली सेनालाई 2074 साल श्रावण 27 गते दिइएको थियो।